सानो तिनीहरूले पुग्दैन, के गर्नु?
खाँदैन, खाँदैन।
यो हो नि त।
बिरयानी आउँछ, मलाई चटपटे दामी लाग्छ क्या। टक्कसँगले पापड चटपटे।
बिरयानी आएकै छैन, कसरी मिठो भएन भन्छु।
Birthday to you, happy birthday to you. Hello guys, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। अनि आजको ब्लग चाहिँ कहाँबाट स्टार्ट हुँदैछ भन्दाखेरि आजको ब्लग चाहिँ यहाँ खाजा खाने ठाउँबाट स्टार्ट हुँदैछ। खाउँदा एकचोटि नाइस छ कि छैन मोमो? नाइस छ? खा त।
ठिकै ठिकै। तातो छ, तातो छ।
हामी चाहिँ मोमोको साथसाथै यहाँ टक्कसँगले किमा नुडल्स होइन, मोमो खाँदै कस्तो रहेछ। नाइस नाइस छ।
खै किमा नुडल्स चाहिँ?
मोमो, किमा नुडल्स। यो खाएर चाहिँ ग्यारेज जानुपर्ने छ क्या। मेरो बाइक चाहिँ त्यहाँ कति एक हप्ता भइसक्यो त्यो इन्जिन बनाउनु दिएको, अहिलेसम्म सामान नभेटेर चाहिँ हिजो भइसक्यो। अनि उपर हिँड्दै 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 हिँड्दा हिँड्दा पर गिल्ली भइसक्यो क्या। अब भोलिदेखि चाहिँ टक्कसँगले बाइकमा जानुपर्ने हुन्छ। के भयो अरे?
के गर्नु?
के छैन।
हिजो पनि त्यही गइदियो नि, त्यही भयो त्यसो पनि।
अब चाहिँ टक्क म त्यहाँबाट पनि यहाँ ग्यारेज आइसकेँ। अब ग्यारेजमा चाहिँ अब आइसकेँ, टक्कसँगले बाइक बनाउनु पर्ने हुन्छ। बाइक हालत त्यस्तो छ। सामान हजुर?
अहिले साट्नु जानुपर्छ।
ए ल, यहाँ चाहिँ मैले हिजो सामानहरू ल्याइसकेको थिएँ क्या, सामानहरू सबै यहाँ छ टक्कसँगले। बाइक नभएर लास्टै गिदी भएको छ आमामामा, जाँदा जाँदा हिँड्दै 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 के छैन तर। अब चाहिँ नाइस नाइस बाइक बनिन्छ जे होस्। हजुर?
लगेको
लगेर आएको। अँ। अब चाहिँ टक्कसँगले मेरो यो बाइकको सामानहरू सबै आइसक्यो, सबै भइसक्यो सामानहरू। अब यो धुनुको लागि चाहिँ त्यहाँ दाइले तेल निकाल्दै हुनुहुन्छ। यो चाहिँ बोरिङ गर्नु दिएको, बोरिङ होइन दाइ, बोरिङ गर्नु दिएको थियो क्या यो हाल्नुको लागि। यो ठुलो छ नि त, पहिला चाहिँ 25को थियो, अहिले चाहिँ 50को छ, त्यही भएर अघि छिरेको थिएन, अहिले चाहिँ खप खप छिरेको छ। पाकपुक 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 बनाएर यहाँ कहिले कुदाम जस्तो भइसक्यो क्या मलाई, बाइक कहिले निकालेर कुदाम जस्तो भइसक्यो। टक्कसँगले सबै नयाँ भइसक्यो अब त। नाइस नाइस कुद्छ होला। तेल रहेछ दाइ? छ, पुग्छ होला है तेलले? ल। यो नधोइ लगायो भने चाहिँ के हुन्छ दाइ?
भित्र भएको सामानहरू हुन्छ नि, फोहोरहरू भएको हुन्छ नि, त्यसले गर्दा इन्जिनको सानो धुवा पसेर पनि फेरि इन्जिन बग्रिन सक्छ क्या।
ए हो।
यिनीहरू चाहिँ यत्तिको कसरी हाल्नु त नि?
अँ, फोहोर फोहोर छ नि त है।
फोहोर पनि छ, सफा गरेर त हाल्नु पऱ्यो। त्यही कारणले सफा चाहिँ गर्नै पर्छ क्या।
ल, अब चाहिँ भट्टाभट यहाँ मेरो बाइकको सफा गर्ने कार्यक्रम चल्दैछ। अब चाहिँ टक्कसँगले त्यहाँ बस्दा बस्दा कति 2-3 घन्टा भइसक्यो बाइक बनाउनु दिएको, भर्खरै भोक लाग्यो। टक्कसँगले चाउमिन मोमो खाँदैछु म चाहिँ होइन। Nice nice.
खाएर मान्छेहरू कहाँ कहाँ पुग्छ, यहाँ आफ्नो सामान पनि हुँदैन, बाँच्दैन, खालि बाँच्छ। वाक्कै लाग्नेहरू। बिहान भोलि बेच्यो, पैसा 1 रुपियाँ हुँदैन। खालि बाँकी, खालि बाँकी। कहाँबाट आइरहेको छ मान्छेहरू?
कस्तो 75?
ह्याप्पी बर्थडे दादाको, आज हाम्रो दादाको बर्थडे।
ठिक छ।
उल्टो न सुल्टो नि हो।
बाफ्रे।
भएन यो त यार।
ल, केक पनि आइसकेको छ।
टोपी किन लाउनु भयो? ल, बर्थडे टोपी लाउनु न।
लाउनु न, हो त्यही माथि लाउनु न त नि।
अर्को बनाऊ लाटो त्यो भिडियो त।
बा, केही हुँदैन हौ।
अहिले भिडियो क्वालिटी त बब्बाल छ त हौ।
फुटेपछि म फुटेपछि हो।
फुटेपछि हो, दामी देखिँदैन।
फुटेपछि त्यस्तै हो।
ल।
ब्ल्याक फोरेस्ट चाहिँ रहँदो रहेछ क्या?
व्हाइटमा हो। ला, मैले सुन्दैन नि व्हाइट।
अब त छुवा कि नछुवा?
बर्थडे भइसक्यो हुन त आँट्यो अब।
छुनु हुँदैन नि मैले व्हाइट त नि। एलर्जी पो हो त। ल। सेतो छुनै हुँदैन। टोपी त नलगाऊ हौ।
लगाउनु न, राम्रो देखिरहेको छ त।
भिडियोमा दुधको निकाल।
ल, ए, ल, अरे ल।
यो क्यान्डल कता कता गाड्यो?
खुकुरी छैन, खुकुरी?
Birthday boy.
कस्तो चिसो।
गयो टोपी लगाउने। टोपी।
Happy birthday.
Happy birthday to you. Happy birthday to you.
Happy birthday, dear के भन्छ?
Cutting, cutting.
निकाल्नु हो।
बाफरे, कटिङ मात्रै भएर केक खाँदैन, मलाई त केकको एलर्जी छ।
होइन होला हौ।
मा कसम दाइ।
म थोरै मान्छे है। म गुले खानै सक्दिनँ।
म त खानै सक्दिनँ हौ केक त। ब्ल्याक फरेस्ट चाहिँ अलिअलि ठिक लाग्छ कि।
ल।
पैसा दिनु पर्ला मान्छे होइन?
पार्टी खाने गरी एकैचोटि दिनु पर्ला अरे दाइले फेरि।
ल, छैन पैसा, ल।
ताली, ताली।
केकको पैसा आइहाल्यो होला।
है।
बाफरे। बर्थडे पनि मन्यो है।
मन्यो, मन्यो।
एक्टिङको पैसा आइहाल्यो। भाइलाई त फेरि थोरै चाहिन्छ।
भाइलाई त फेरि सानो सानो तिनीहरूले पुग्दैन, के गर्नु?
खाँदैन, खाँदैन। आउमा।
यो हो नि त।
ए, म पो आएको पत्र हालेको यसले।
सानोले हुँदैन होला नि। धन्यवाद।
ल, ल।
खाने बेलामा त सुमन दाइ पनि आउनुभएको छ ल।
मेरो बर्थडे कस्तो भयो?
ए, क्रिस्चियन हो नि त।
तपाईँको नि टाइमिङ त टक टक रहेछ नि त दाइ।
मेरी क्रिसमस दाइ।
टाइमिङ त टक टक रहेछ नि त।
कहिले आउनु ल, केक खाने?
केक खानु, केक नखाने?
खाने नि, कस्तो केक खाँदिनँ हौ।
मेरी क्रिसमस दाइ।
ओ, क्रिसमस हो कि बर्थडे हो?
बर्थडे हो।
ए, क्रिसमस होइन आज?
दाइलाई त गुलियो पो लाग्छ, चाहिन्छ त होइन? खैनी चाहिँ खानु नि त दाइ।
बा, खैनी सँगै खाने?
केकको असली मजा।
नाइस नाइस लाग्छ क्या। सुरु लटमा नि यति नै, सेकेन्ड लटमा नि यति नै। अब भातै खानु पर्दैन अब। केकले अगाइला जस्तो भइसक्यो। हजुर?
कस्तो एन्डिङमा चप्पल चुटेको हो यो यार?
ल, अब चाहिँ टक्कसँगले बर्थडे सर्डे पनि मनाइयो ओरियो। अब चाहिँ बिरयानी खान जानुपर्ने हुन्छ। बिहानदेखि केही खाएको छैन, भोकभोकै हिँडेको हिँडेछु म त। ल, ल, छिटो आउनु न दाइ, जाउँ। दाइ, बर्थडे बोय, बर्थडे बोय। आमामा, ल, ल, ल। नबोलेको अरे बर्थडे बोय, के बर्थडे बोय भन्दैछ। ठिकै छ। अब चाहिँ टक्कसँगले हामी यहाँ बिरयानी हाउसमा नि आइसक्यौँ। यहाँ भाटभटेनीको दृश्य चाहिँ यस्तो भइसकेको छ। आम्मामा, बिजोग छ हौ। जेनजीको आन्दोलन नै गर्न छ भने गरौँ भाटभटेनीलाई। अब चाहिँ टक्कसँगले हामीले नाइस नाइस यहाँ चटपटे अनि चटपटे कफी एउटा अनि मटन बिरयानी नाइस नाइस खानुपर्ने छ। टक्क चारजना आएको छौँ। अब टक्कसँगले यहाँ चटपटे आयो। यो बिरयानी हाउसको मलाई चटपटे दामी लाग्छ क्या।
बिरयानी मिठो नलाग्यो नि, चटपटे चाहिँ बब्बाल छ। टक्कसँगले पापड चटपटे।
बिरयानी आएकै छैन, कसरी मिठो भएन भन्छु।
आफ्नो बनायो।
दामी छ। अब टक्कसँगले चटपटे खाँदा खाँदै खाँदा खाँदै कफी आयो। अब यस्तो ठाउँमा चाहिँ आएर कहिले कफी खाएको थिइनँ, अब झिनी नै हुने भयो मलाई अब।
एकछिन निकाल्छ हेर, निकाल्छ हेर। गुलियो छ छैन?
हजुर?
गुलियो छ छैन?
खोइ चटपटे खाएको नुनिलो नुनिलो, गुलियो गुलियो सबै भयो त।
नुन मुला चिल्ला छैन होइन?
कहाँ चिल्न
हाड भएको रहेछ यार कफी।
मलाई चाहिँ कहिले खाएको छुइनँ, मलाई थाहा नै हुँदैन के हुन्छ कस्तो हुन्छ।
फर्स्ट टाइम हो लाइफमा, फर्स्ट टाइम हो।
आइस कफी खाएको होइन त हामीले।
त्यो कोल्ड कफी भइहाल्यो नि त।
आइस कफी ब्ल्याक कफी मात्रै थाहा छ, त्यहाँदेखि थाहा त छैन मलाई।
म पनि सुरुमा चाहिँ आइस कफीमा के हुँदो रहेछ आइस कफी भनेर ढिक्का ल्याएरै हाल्दै थियो त।
तपाईँले भनेको होइन आइस कफी भनेर पनि, दाइले भनेर मात्रै थाहा भएको, न मलाई थाहा थिएन।
कोल्ड कफी हो त्यो।
कोट?
Cold, cold.
Cold.
चिसो कफी क्या। तिम्रो भनाइअनुसारमा चाहिँ बुझाउँदाखेरि चाहिँ चिसो कफी हो क्या त्यो चाहिँ।
ए।
हौ भाइ, सबै तिम्रै हो।
ल। आज चाहिँ हाम्रो इन्जोय हुँदैछ, दादाको बर्थडे, दादाको ट्रिट हुँदैछ यहाँ दामी नाइस नाइस।
अहिले फेरि हान्नुसम्म हान्दैन।
उसलाई पनि भिडियोमा ल्याउनु पर्ने हुन्छ भाइरस। तिमीले अब यो भिडियो हेऱ्यौ भने चाहिँ उसलाई पनि ल्याउनु पर्छ है खानेमा चाहिँ।
मुकबाङमा
राम्रो खान्छ। के अरे 2 लिटर कुकर सुई। होइन भाइ?
1 केजी मासु सुई। 1 केजी होइन, आफूले किन्यो भने त 1 पाउ होला होइन, अरूले किन्यो भने त 3 केजी होला होइन।
यहाँ तल त अनि स्टाफ खानामा त केटाहरूलाई बनै गरिदियो अरे नि।
हो दाइ?
ब्यान्डै गरिदिएको छ।
तिनजना जाने बित्तिकै एकछिन खाना भरे पाकेपछि आउनु ल भन्छ अरे, भरे जाँदाखेरि छैन खाना।
बा, त्यस्तो हानिदिनु भयो तपाईँले फेरि?
म होइन।
को अनेस्ट दाइ? हान्छ हौ तर अनेस्ट। ए ल आयो बिरयानी पनि आयो बिरयानी।
बिरयानी हाल न अलिकति।
अनि ल, साप्रा मात्रै।
साप्रा बा, त्यो मात्रै खाने तपाईँ चाहिँ?
यहाँ अर्को साप्रा निस्किन्छ यहाँ।
ए।
ल साप्रा साप्रा खाने, तिमी चाहिँ दुईजना राइस खाऊ ल।
ल मैले चाहिँ थोरै थोरै खानु मेरो चाहिँ डाइटिङ हुँदैछ।
यहाँ हौ साप्रा एउटा त।
यहाँ पनि छ अर्को साप्रा।
डाइटिङ के भन्नु, खाएको खाइ खाएको खाइ।
साप्रा एउटा मात्रै।
डाइटिङै भएको छैन मेरो, बेलुका बेलुका मात्रै त्यही थोरै चटक्क चटक्क हुन्छ, दिउँसो चाहिँ त्यही गइहाल्छ फेरि।
हामीले धेरै तातो रहेछ।
मिठो छ त नि।
आज चाहिँ दामी भयो, तर अस्ति चाहिँ जोक्को भएको क्या। साप्रा हानिदिनु नि त दामी।
आम्मामा, कसम।
यसकै लागि मात्रै आएको म।
बाफ।
आम्मा।
भनाइ त मरद छ त।
ल अब धेरै त खाएको त के देखाएर राख्नु होइन, पाकपुक पाकपुक खाएर जानुपर्ने हुन्छ। कसलाई? यो भाइलाई के चाहियो अरे?
यो भाइलाई गर्लफ्रेन्ड चाहियो, बच्चा केटी छ भने।
खोइ देखा त, देखा देखा त तेरो लभ पर्ने अनुहार। कति वर्ष पुगिस्?
यो अहिले भर्खर 9 वर्ष पुगिरहेको छ, सबैलाई भन्छ।
बा, यहाँ आएको है म, यिनीहरू खेल्दै रहेछ यहाँ आएको। त्यहाँ बाइक बनाउँदै थियो र अल्छी लागेर यहाँ आएको। बहिनी छ भने मलाई मिलाइदिनु है दाइ अरे। आम्मा आम्मा आम्मा, अनुहार खोइ यता हेर त। आयो, तँलाई चाहिँ चाहिएको छैन? ल म चाहिँ आइरहेको छु एकछिन। मेरो चाहिँ त्यहाँ बाइक बनिँदैछ क्या, अब कति आधा घन्टा जस्तो लाग्छ बाइक बनिनुको लागि।
पाँचवटा छ।
कसको? अहिले चाहिँ बेलुका भइसक्यो अनि अहिले चाहिँ म टक्कसँगले बाइक बनाएर पनि आइसकेँ। बाइक चाहिँ बब्बाल बनेको छ क्या। पहिला चाहिँ परै ट्याक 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 आवाज आउँछ, अहिले चाहिँ क्लियर छ पुरै आवाज, नाइस नाइस भएको छ। अहिले चाहिँ दामी कुद्छ। कति 500 किलोमिटर कति किलोमिटर चाहिँ बिस्तारै कुदाउनु, अनि त्यहाँदेखि उता चाहिँ मजाले कुदाउँदा हुन्छ भनेको छ। अब चाहिँ बिस्तारै कुदाउनु पर्ने हुन्छ 500 किलोमिटरसम्म चाहिँ। त्यहाँदेखि चाहिँ ल्याम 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 बटारिदिनु। अब यति भन्दै म यो भिडियोबाट बिदा माग्न चाहन्छु। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। You know thirsty Gurung, bye bye guys.